नमस्कार सम्पूर्ण मित्रवर्गहरू, जुन कर्कट संक्रान्ति भए पश्चात अथवा श्रावणको 1 गतेदेखि 8वटा राशिहरूको निमित्त भने अलिकति केही न केही क्षेत्रहरूमा बाधा अप्ठ्यारो स्थितिहरू नआउला पनि भनेर भन्न सकिँदैन र यिनीहरूमा सूर्यदेवको कृपाहरू रहने छैन र अन्य राशि अन्य ग्रहहरूको कृपा मिल्ला तर सूर्यदेवको यी 8वटा राशि भएका व्यक्तिहरूको निमित्त आर्थिक सङ्कट पनि ननिम्तेला पनि भनेर भन्न सकिँदैन। कुनै पनि सरकारी क्षेत्रहरूमा लागिरहनु भएको व्यक्ति हुनुहुन्छ भने सरकारी क्षेत्रहरूको जुन काम कार्य छ त्यो कार्यले पनि पूर्णता प्राप्ति पनि नगर्न सक्दछ र त्यस्तै गरेर जुन सरकारी क्षेत्रहरूसँग जोडिएका, मान सम्मानसँग जोडिएका, धन वैभवसँग जोडिएका जुन क्षेत्रहरू थिए ती क्षेत्रहरूमा लागिरहनु भएको अथवा ती कार्यहरूलाई बनाउने योजनाहरू, ती कार्यलाई पूर्णता प्राप्ति गर्ने योजना बनाउँदै हुनुहुन्थ्यो भने अवश्यमेव तपाईँले केही समय धैर्य भने अवश्यमेव गर्नुपर्नेछ। किनकि यी राशिहरूमा जब सूर्यको प्रभाव विशेष गरेर अथवा सूर्यको शुभ प्रभाव यी राशिहरूमा नरहने भएको कारणले गर्दा ती कार्यहरू तपाईँले गर्न खोज्दा पनि त्यस कार्यले पनि पूर्णता प्राप्ति भने पाउने छैन। र तपाईहरूको निमित्त मैले यो राशिफल बनाउँदै गर्दाखेरि के कुरा रहने गर्दछ भने यदि तपाईको जन्मकुण्डलीमा भएका ग्रहहरू यदि राम्रो छन्, राम्रो शुभ ग्रहको यदि शुभ फलहरू प्रदान भइरहेको छ अथवा राम्रो ग्रहको दशा अन्तर्दशा हुन सक्छ, बुध, बृहस्पति, शुक्र जस्ता यी भौतिक सुख सम्पत्तिहरू प्रदान गर्ने ग्रहको यदि दशा अन्तर्दशा चलेको छ भने तपाईहरूलाई त मैले यो भनेको जुन फलहरू पनि नमिल्न सक्छ। र यदि तपाईको जन्मकुण्डलीमा यदि शुभ ग्रहको बाहुल्यता छैन, अशुभ ग्रह छन् र अशुभ भएर नै जन्मकुण्डलीमा सूर्यनारायण बसेका छन् भने यो फल भने तपाईको जीवनमा अवश्य घटित हुने गर्दछ। र त्यसै कारणले गर्दा भिडियो महत्त्वपूर्ण रहनेछ अथवा भिडियो छोटो पनि हुन सक्छ तर महत्त्वपूर्ण हुनेछ, त्यसैले भिडियोलाई अन्तिमसम्म अवश्य हेर्न नभुल्नुहोला। र साथसाथै यो आध्यात्मिक ज्योतिष च्यानलसँग जोडिनु भएको पहिलो पटक हो भने यो च्यानललाई सब्सक्राइब र साथै भिडियोलाई एक लाइक पनि अवश्य गर्न नभुल्नुहोला। र तपाईँले यो भिडियोलाई कुन ठाउँबाट प्ले गरेर हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि अवश्य गर्न नभुल्नुहोला। यो बिन्ती गरे पश्चात यी 8वटा राशिहरू जुन सूर्यदेवको कृपा प्राप्ति नगर्ने यी 8वटा राशिहरूको बारेमा अब विशेष भने चर्चा हुनेछ। जुन पहिलो राशि रहेको छ जुन मेष राशि, मेष राशि हुने व्यक्तिहरूको निमित्त भने जुन सूर्यदेवको परिभ्रमण काल चतुर्थ भावमा रहेको कारणले गर्दा जसले मान नाशम रोग भयम भन्ने फलहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ अथवा तपाईको निमित्त मान नाश भनेको सम्मान, ठूलो व्यक्ति हुनुहुन्छ भने पनि तपाईको सम्मानमा आज आउन सक्छ भन्ने कुराहरूलाई पनि इंगित गर्दछ। साथसाथै रोग भयम, केही शरीरहरूमा तपाई रोगी हुनुहुन्छ भने रोगले च्यापेर अगाडि बढ्दै जानेछ अथवा रोग निर्मूल हुने वातावरणहरू मिल्ने छैन। र यदि तपाई निर्मूल व्यक्ति हुनुहुन्छ भने पनि केही रोगहरूको भने अवश्यमेव प्रकोपहरू बढेर जानेछ, त्यसैले गर्दा सावधानी अपनाउनु होला भन्ने कुराहरूलाई इंगित हुने भएको कारणले गर्दा मेष राशि भएका व्यक्तिहरूले विशेष गरेर स्वास्थ्यको ख्याल गर्नुपर्ने योगहरू पनि बनेको छ। र अब दोस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूको निमित्त भने यो जुन द्वितीय अथवा जसलाई धन वाणी विद्याको भाव भनिन्छ, यो भावमा परिभ्रमण गरेका जुन सूर्यनारायण छन् यिनीहरूले हानि भयम हुन सक्छ, धन हानि पनि नबनेर हानि मात्रै भनिएको छ। के हुन सक्छ? तपाईको धन हानि हुन सक्छ, तपाईको मान हानि हुन सक्छ, तपाईको सम्मान हानि हुन सक्छ, तपाईको विद्या हानि हुन सक्छ अथवा हानिसँग जुन सकिने अथवा जुन वस्तुहरू हामीले प्राप्ति हामीसँग भए तापनि त्यसलाई प्रयोग गर्न हामीलाई उपयुक्त वातावरण रहँदैन, त्यस्तो चिजलाई हामीले हानि भनेर भन्न सक्दछौँ, जसले गर्दा हामीलाई केही न केही कुराहरूमा पनि सफलताहरू पनि नदिने, त्यसले गर्दा हानि हुन सक्छ। तपाईको शरीरहरूमा काहीँ चोटपटकहरू लागेर शरीरको पनि हानि हुन सक्छ, अङ्गभङ्गहरूको योगहरू पनि हुन सक्छ। त्यसैले गर्दा हानि भनेर इङ्गित गरेको कारणले गर्दा केही तपाईहरूलाई ठूलो अप्ठ्यारो स्थितिहरू पनि हर क्षेत्रहरूमा आउन सक्छ। त्यसैले गर्दा तपाईँ अलिकति सावधानी भएर बस्ने योगहरू पनि बनेको छ। र भयम भनेर भनिएको छ, यो भय भनेको जुन त्रास रहेको छ, डर रहेको छ, यी कुराहरू पनि रहने भएको कारणले गर्दा अलिकति सावधानी र संयमित भएर अगाडि बढ्नु नै तपाईको निमित्त राम्रो रहनेछ, जुन मिथुन राशि भएका व्यक्तिहरूको निमित्त। अब अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूको निमित्त लग्नमा बसेको जुन सूर्यनारायण अथवा लग्नमा बसेका सूर्यनारायणले स्थान नाश पन्था भनेर भनिएको छ अथवा स्थान नाश हुनेछ अथवा स्थानच्युत हुनेछ। तपाईँ ठुलो व्यक्ति हुनुहुन्थ्यो भने त्यो स्थानबाट तल गिर्नुपर्ने, माथि जानुको सट्टा तल, सम्मानहरू प्राप्ति नहुने स्थितिहरू पनि बनेको छ। र साथसाथै पन्था भनेर भनिएको छ अथवा कुनै पनि लक्ष्यविहीन यात्रा, कुनै पनि कार्यकुशलता अथवा कार्यलाई पूर्णता प्राप्तिको निमित्त गर्ने यात्रा त एउटालाई राम्रो कुरा हो भनेपछि व्यर्थको भ्रमण हुने अथवा व्यर्थ कुनै पनि कार्यहरू पूर्णता प्राप्ति गर्न प्राप्ति नहुने तर यात्राहरू हुने योग बने अवश्य बनेको छ। कर्कट राशि भएको कारणले गर्दा वृथा यात्राहरू रहने योगहरू बनेको छ र त्यसैले गर्दा तपाईहरूको निमित्त पनि सूर्यनारायणको कृपाहरू प्राप्ति हुने योगहरू बनेको छैन। र विचार गरौँ सिंह राशि। सिंह राशि हुने भएका व्यक्तिहरूको निमित्त द्वादश भावमा परिभ्रमण गरेका जुन सूर्यनारायण छन् यिनले र द्रव्य नाश पीडा छ भनेर भनिएको छ। धननाश हुन सक्छ, चाहे राम्रो काम गरेर होस् चाहे नराम्रो काम गरेर होस्, पैसा भने अवश्यमेव नाश भएर जाने योगहरू बनेको छ यो श्रावणको महिनामा। र साथसाथै शरीर पीडा अथवा शरीरमा पीडा हुने हुनसक्छ, केही काटिएर हुनसक्छ, केही घोज्ने पोज्ने बिमारहरू भएर हुनसक्छ, केही न केही पीडाहरू भने अवश्यमेव तपाईँहरूको जीवनहरूमा यो महिनाभरि नै प्राप्ति हुने योगहरू बनेको छ सिंह राशि भएका व्यक्तिहरूको निमित्त भने। अब रहेको छ कन्या राशि भएका व्यक्तिहरूको निमित्त। जुन कन्या राशि भएका व्यक्तिहरूको निमित्त हामीले जुन बताइसकेका छौँ र कन्या राशि भएका व्यक्तिहरूको निमित्त भने राम्रो योगहरू बनेको छ भने जुन तुला राशि भएका व्यक्तिहरूको निमित्त भने जुन कन्या राशि भएका व्यक्तिहरूको निमित्त भने वित्त अथवा धन पैसाहरूको पनि नाश भएर जाने, धन पैसाहरूको आगमनमा केही बाधा अप्ठ्यारो स्थितिहरू पनि रहने योगहरू बनेको छ। र त्यसै कारणले गर्दा जुन कन्या राशि भएका व्यक्तिहरूले भने अवश्यमेव सावधानी पनि अवश्यमेव रहनु पर्ने योगहरू पनि बनेको छ। र हामीले तुला राशि र वृश्चिक राशिको भिडियो पहिले नै बनाइसकेका छौँ र त्यो भिडियो पनि माथि आई आइकनमा अथवा मैले राखिदिएको छु, त्यहाँ गएर पनि हजुरले हेर्न नभुल्नुहोला। र हाम्रो रहेको छ अर्को राशि रहेको छ धनु राशि। यदि तपाईँको धनु राशि हो भने रोगार्ती भयम अथवा रोग धेरै अत्याचारी हिसाबले रोगहरू वृद्धि भएर जाने योगहरू बनेको छ र सम्पूर्ण ठाउँहरूमा भने भय प्रदान गर्ने, मनहरूमा निराश्यता नैराश्यतापनहरू प्रदान गरिरहने योगहरू पनि बनेको छ। र धनु राशि भएका व्यक्तिहरूको निमित्त पनि कार्य पूर्णता प्राप्ति हुने योगहरू बनेको छैन। जुन कार्य गर्दाखेरि पनि कार्यहरूले मूर्त रूप अथवा जुन निष्कर्षसम्म पुग्नुपर्ने हो अथवा जुनले पूर्णता प्राप्त गर्नुपर्ने हो ती पूर्णता प्राप्ति गर्ने योगहरू बनेको छैन। र त्यसै कारणले गर्दा धनु राशि भएका व्यक्तिहरूले पनि विशेष गरेर सावधानी रहने पर्नेछ। र अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने भएका व्यक्तिहरूको निमित्त जुन रहेका छन् जुन सप्तम भाव जसलाई भनिन्छ हामीले विदेशको भाव, जसलाई भनिन्छ साथीको भाव, जसलाई भनिन्छ हामीले मित्रताको भाव भनेर भनिन्छ, यो भावमा जुन बसेका जुन सूर्यनारायण छन् यसले गमनम धननाशम भनेर भने फल प्राप्त गर्नेछन्। अथवा जुन मकर राशि भएका व्यक्तिहरूले धनहरू गमन आगमन नभएर गमन हुनेछ अथवा धनहरू नाश भएर जानेछ। कुनै पनि धनलाई राम्रो ठाउँहरूमा हजुरले प्रयोग गर्न सक्नु हुँदैन भन्ने कुराहरूलाई पनि इङ्गित गर्ने गर्दछ र धन नाशम पनि फलहरू प्रदान हुनेछ अथवा धनहरू पनि अनावश्यक खर्च भएर जाने योगहरू बनेको छ र के द्रव्य पैसाहरूको पनि हराउने योगहरू अथवा हानि हुने योगहरू पनि बनेको छ जुन कुम्भ राशि भए जुन मकर राशि भएका व्यक्तिहरूको निमित्त। र आठौं राशिमध्ये अर्को अन्तिम राशि रहेको छ जुन मीन राशि। मीन राशि हुने व्यक्तिहरूको निमित्त जुन पञ्चम भाव जसलाई विद्या, वाणी, बुद्धि, तर्क, विचार, शक्तिको भाव पनि भनेर भनिन्छ र यसमा भनिएको छ दैन्यम अर्थनाशम भनेर भनिएको छ। सैन्य अपराधहरू कुनै पनि ठाउँहरूमा आपराधिक क्रियाकलापहरू गरेर उसले त्यहाँबाट प्राप्ति गर्ने दण्डहरू पनि भोग्नुपर्ने स्थितिहरू पनि नआला पनि भनेर भन्न सकिँदैन मीन राशि भएका व्यक्तिहरूको निमित्त। र त्यसको कारणले गर्दा अर्थ अथवा धन पैसाहरूको नाश हुन्छ, साथसाथै मान सम्मानहरू प्राप्तिको मान सम्मानहरूको पनि नाश हुने गर्दछ। त्यसको कारणले गर्दा पनि मीन राशि भएका व्यक्तिहरूले पनि संयमित र सावधानी अपनाएर अगाडि बढ्नु नै तपाईँको निमित्त राम्रो रहनेछ। र त्यसै कारणले गर्दा यी आठवटा राशि भएका व्यक्तिहरूले यो महिनालाई फलीभूत बनाउनको लागि विशेष गरेर शिवजीलाई जुन जलद्वारा अभिषेक अथवा आफ्नो अभिष्ट कार्य सिद्धिको निमित्त विद्या प्राप्ति, धन प्राप्ति, सुख प्राप्तिको निमित्त अनेकन उपायहरू गरेर प्रसन्नता अथवा शिवजीलाई प्रसन्नता प्राप्त गरेर अभय वरहरू सदैव हजुरहरूले प्रदान गर्न सक्नुहुनेछ। र विशेष गरेर जब रुद्र अथवा शिवजीको कृपा रहने गर्दछ भने नवग्रहहरूको दुष्प्रभाव तपाईमाथि नरहने भएको कारणले गर्दा यी आठवटा राशि भएका व्यक्तिहरूले भने खुबसँग भगवान भोलेनाथ अथवा शिवजीको उपासना गर्ने अथवा साधना गर्ने, उहाँको मन्त्रको जपहरू गर्ने, सोमबारको दिन अथवा सकिन्छ भने महिनैभरि महिनै पछि अथवा सकिँदैन भने सोमबारको दिन विशेष गरेर शिवजीलाई जलद्वारा अभिषेक गर्ने, मन अस्थिर मनलाई पनि सान्त्वना प्राप्त हुने गर्दछ, दुखी भएको मनले पनि खुसी प्रदान गर्ने गर्दछ। जुन घरमा भएको नकारात्मक ऊर्जाहरू पनि नाश भएर सबैको मनोइच्छित मनोकामनाहरू र सबैको मनोइच्छा र मनोकामनाहरू पनि पूर्णता प्राप्त हुन्छ। शरीरहरूमा आरोग्यता, मनहरू शान्त, अनुहारमा कान्ति सदैव प्राप्त भइरहने गर्दछ भन्दै यो म आजको प्रस्तुतिबाट ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।